एउटा विषयलाई पढेर गयौँ, जुन विषय छ पत्रुस तीनपल्ट इन्कार गर्छन् भनेर यहाँ बताएको छ। शीर्षकमा लेख्दा हुँदै नै यहाँ एउटा कुरा चाहिँ लेखिएको छैन, पत्रुसले चाहिँ कसलाई इन्कार गर्यो भन्ने कुरा चाहिँ लेखिएको छैन, हैन? खालि पत्रुसले इन्कार गर्छन् भनेर मात्रै बताएको छ। अनि यहाँ बातबित हुँदा पनि ती नोकरहरूले, ती मान्छेहरूले पनि येशू ख्रीष्टको नाम लिएको कुरा हामी देख्दैनौँ। चाहिँ यहाँ भन्छ होइन, 56 पद पढ्नुहोस् त।
तर कुनै एउटी नोकर्नीले उनलाई आगोको छेउमा बसिरहेका देखी र उनलाई खुबै निहालेर हेरी र भनी, यो मान्छे पनि उसँग थियो।
यो मान्छे पनि उसँग थियो भनेर त्यहाँ बताएको छ। अनि अर्को यहाँ पद पनि भन्छ, 58 पद पढ्नुहोस् त।
अनि केही समयपछि अर्कोले उनलाई देख्यो र भन्यो, तिमी पनि तिनीहरू मध्येकै हौ। तर पत्रुसले भने, हे मानिस, म होइन।
यहाँ पनि भन्छ तिमी पनि तिनीहरू मध्येकै हो भनेर बताएको छ भने। अनि 59 पदमा पनि बताएर पढ्नुहोस् त।
अनि एक घण्टा जति बितेपछि अर्कोले यसो भन्दै दृढतापूर्वक निश्चयता दियो, यो मान्छे पनि साँच्चै उसँगै थियो, किनकि यो पनि गलिली हो।
है, तीनजना व्यक्तिले पत्रुसलाई घरिघरि बताइरहेको छ, तर चाहिँ कसको विषयमा बताएको कुरा चाहिँ यहाँ प्रकट गरिएको छैन है। त्यो नोकर्नीले होस् चाहे त्यो मान्छेहरूले भनोस्, उसँग, उनीहरूसँग र उसँग मात्रै यो कुरा बताइरहेको छ। तर त्यहाँ चाहिँ को हो त ऊ भन्ने व्यक्तिलाई चाहिँ यहाँ भन्न खोजिएको छैन, लुकाइएको छ भन्ने कुरालाई हामी यहाँ देख्छौँ है। किनभने यहाँ पत्रुसले चाहिँ इन्कार गर्छन् भन्ने त्यो नोकरहरूलाई थाहा थिएन है। प्रभुले खालि पत्रुस र चेलाहरूलाई मात्रै भनेको थियो, तिमीले आज भाले बाँच्नुभन्दा अगाडि होइन मलाई चाहिँ तीनपल्ट इन्कार गर्छौ है भनेर चाहिँ प्रभुले भन्नुभएको थियो। तर त्यो चेलाहरूलाई जसले सोधिरहेका छ ती नोकरहरू जो बाहिरी मान्छेहरू चाहिँ तिनीहरूलाई चाहिँ प्रभुले भन्नुभएको थिएन। यसै कारणले गर्दा उनीहरूले चाहिँ प्रभुको नाम चाहिँ के छैन त्यहाँ प्रकट गरेको छैन है। हुनसक्छ उनीहरूले चिन्दैनन् थियो होला प्रभुलाई पनि, नाम पनि जानेका थिएनन् होला है। तर उनीहरूले के भनेको छ, उसँग, उहाँसँग भन्ने कुरा चाहिँ यहाँ प्रकट गरिएको छ। त्यसलाई प्रनाउन भन्छ, ऊ भन्ने कुरा होइन। नामको सट्टामा आउनेलाई के भन्छ, प्रनाउन भन्छ होइन। नेपालीमा के भन्छ त्यसलाई, नामको ठाउँमा आउनेलाई सर्वनाम हो। सर्वनाम यहाँ प्रयोग गरिएको छ। त्यहाँ कोही पनि हुनसक्छ भन्न खोजेको है। उसको ठाउँमा चाहिँ कोही पनि हुनसक्छ, चाहे त्यो हामीमध्ये कोही पनि हुनसक्छ होइन, कोही पनि व्यक्ति त्यहाँ हुनसक्छ भन्न खोजेको चाहिँ हो है। यहाँ पत्रुसलाई चाहिँ त्यो झस्काइराख्ने त्यो तीनजना व्यक्तिहरूले प्रभुलाई चाहिँ चिनेका थिएनन् है। प्रभु उद्धारकर्ता मुक्तिदाता भनेर चिनेका थिएनन् है। प्रभु चाहिँ अद्भुत हुनुहुन्छ, हाम्रो पापको निम्ति आएर मर्न चाहनुभएको भन्ने कुरालाई पनि उनीहरूले चिनेका थिएनन्। यदि चिनेको भए तिमीले यस्तो मान्छेलाई किन चाहिँ यहाँ धोका दिएको भन्न सक्थ्यो होइन। यस्तो व्यक्ति जसले चाहिँ तपाईँहरू मेरो निम्ति पापको निम्ति होइन आफ्नो प्राण दिन आएको व्यक्तिलाई तपाईँले किन चाहिँ नि यहाँ के अरे इन्कार गर्दै हुनुहुन्छ भन्न सक्थ्यो है। तर यहाँ त्यो कुरा चाहिँ बताएको छैन, किनभने ती व्यक्तिहरू चाहिँ अन्य जातिहरू थिए, अविश्वासीहरू थिए, प्रभुलाई नचिनेकाहरू थिए होइन, जसले चाहिँ प्रभु ख्रीष्टलाई चाहिँ वास्तविक तरिकाले चिनेका थिएनन् है। तर यहाँ पत्रुस छ, पत्रुसलाई त त्यो थाहा थियो नि त होइन, ऊ भनेको उसलाई कसलाई भन्दैछ भन्ने कुरा उसलाई थाहा थियो है। उनीहरू भनेर कसलाई सम्बोधन गर्दैछ उनीहरूलाई पनि थाहा थियो होइन, प्रभुलाई नै भनेर चाहिँ भन्दै आएको छ। तर यहाँ पत्रुसले घरिघरि त्यो भनिराख्दा पनि उसले चाहिँ इन्कार गरिरहेको कुरा चाहिँ हामी यहाँ देख्छौँ। तीनपल्टसम्म उसले इन्कार गरेको कुरा हामी यहाँ देख्छौँ होइन। यहाँ चाहिँ पत्रुसले खासमा चाहिँ किन इन्कार गरे त भन्ने विषयलाई चाहिँ भन्दा पनि उसको चाहिँ के अरे कारणहरू चाहिँ यहाँ छ है। प्रभुले त पत्रुसलाई भनिसकेको थियो होइन, तिमीले मलाई इन्कार गर्छौ, त्यो वचन त पुरा हुनै पर्थ्यो होइन हो। अनि पत्रुसले पनि भनेको थियो, मैले चाहिँ तपाईँको लागि ज्यान पनि दिन सक्छु नि भनेको थियो होइन हो। यहाँ दुईवटा कुरा चाहिँ बुझ्न सक्छौँ होइन। आउनुहोस् त, यही के अरे 22 अध्यायको 33 पद पढ्नुहोस् त।
अनि उनले उहाँलाई भने, हे प्रभु, म तपाईँसँग झ्यालखानामा जानु र मर्नु पनि तयार छु।
34 पद पढ्नुहोस् त। अब त्यहाँ प्रभुले के भन्नुहुन्छ,
अनि उहाँले भन्नुभयो, म तिमीलाई भन्दछु पत्रुस, म उहाँलाई चिन्दिनँ भन्दै तिमीले तीनपल्ट इन्कार गर्नुभन्दा अघि आज भाले बास्ने छैन।
है हेर्नुहोस् है, यहाँ प्रभुले पनि एउटा चाहिँ के शब्द बताएको लागेको छ भने, म उहाँलाई चिन्दिनँ भन्दै तिमीले तिनपल्ट इन्कार गर्नेछौ। हो, प्रभुले चाहिँ तिमीले मलाई चिन्दैनौ भनेर चाहिँ तिनपल्ट इन्कार गर्नेछौ भनेर चाहिँ भन्नु भएन। तर के भनेको छ, म उहाँलाई चिन्दिनँ भन्दै तिमीले तिनपल्ट इन्कार गर्नुभन्दा अघि आज भाले बास्ने छैन है। हेर्नुहोस् त, हो, प्रभुले पनि उसलाई आफ्नो नाम चाहिँ बताएको छैन यहाँ, होइन? हो, प्रभुले पनि भन्दैछ म उहाँलाई चिन्दिनँ, उहाँलाई भनेर चाहिँ यहाँ सम्बोधन गरिएको छ है। मैले चाहिँ भन्न खोजेको कुरा चाहिँ के भने, यहाँ चाहिँ प्रभुले तपाईँ र मलाई यहाँ यो अध्यायबाट, यो पाठबाट चाहिँ के सिकाउँदै हुनुहुन्छ भने, हामीले चाहिँ प्रभुको नामलाई चाहिँ होइन, प्रभुलाई चाहिँ होइन इन्कार गर्न सक्दैनौँ। पहिलो कुरा बुझ्नु नि, प्रभुलाई कसैले इन्कार गर्न सक्नुहुन्छ? हो, तर मान्छेले के भन्छ, मैले इन्कार गरेँ, धोका दिएँ भन्ने कुरा हुन्छ होइन। यहाँ पत्रुसले नै इन्कार गर्यो भन्ने कुरा बताएको छ, तर प्रभुलाई नै इन्कार गर्यो भनेर लेखेको छैन। तर के भनेको छ, उहाँ ऊ ऊ भनेर चाहिँ एउटा चाहिँ सर्वनाम चाहिँ त्यहाँ प्रकट गरिएको छ। किनभने प्रभुले त कहिले पनि धोका खानुहुन्न, खानुहुन्छ जिन्दगीमा कहिले? तपाईँले चाहिँ धोका दिनुहुन्छ, तपाईँले प्रभुलाई छोड्नुहुन्छ, प्रभुलाई पहिल्यै थाहा छ नि, छैन र? कि छैन भन्नु त? पत्रुसले त तिमीले मलाई तिनपल्ट इन्कार गर्छौ, प्रभुलाई थाहा थियो त पहिला नै त भन्नुभयो होइन। आज भाले बाँच्दै नै तिमीले तिनपल्ट इन्कार गर्नुभन्दा पहिला, हो कि होइन? प्रभुले कहिले पनि धोका खानुहुन्न, यो कुरा चाहिँ याद गर्नु है। प्रभुले कहिले पनि इन्कारमा पर्नुहुन्न प्रभु, होइन? हामी हो वास्तवमा भने चाहिँ, होइन, हामी हो प्रभुलाई चाहिँ के अरे इन्कार गरी टोक्ने, होइन? तपाईँले मैले गरेको इन्कारले प्रभुलाई केही पनि फरक पर्दैन, हुँदैन नि। तपाईँलाई मैले दिएको धोकाले प्रभुलाई केही फरक पर्दैन है। तर प्रभुलाई यो कुरा थाहा छ है। तर तपाईँ र म चाहिँ फर्केको प्रभु चाहनुहुन्छ। त्यही कारण प्रभुले के भयो यहाँ फर्केर हेर्नुभयो भन्छ क्या, होइन त? 61 पद पढ्नुहोस् त।
अनि प्रभुले फर्केर पत्रुसलाई हेर्नुभयो। अनि पत्रुसले भाले बस्नुभन्दा पहिले तिमीले मलाई तीनपल्ट इन्कार गर्नेछौ भनी प्रभुले उनलाई भन्नुभएको वचन सम्झे।
अनि हेर्नुहोस् त, त्यो तिनजना मान्छेले भन्दाखेरि उसले सम्झिँदै सम्झेन, तिमीले चाहिँ मलाई इन्कार गर्छौ भन्ने कुरा पत्रुसले सम्झिँदै सम्झेन। जब प्रभुले फर्केर मात्रै हेर्नुभयो प्रभुले होइन, पत्रुसलाई यसो कर्के नजरले हेर्नुभयो, अन्त के भयो, पत्रुसलाई त झसङ्गै याद भएछ, हो प्रभुले मलाई भन्नुभएको थियो तिनपल्ट इन्कार गर्छु। हेर्नुहोस् त, मान्छेले भन्दा चाहिँ पत्रुसले यादै नगर्दो रहेछ है, यादै गरेर ती तिनपल्ट भने नोकर्नीलाई, तिमी पनि त्यस्तै छौ, तिमी पनि गालीले हो। अझ यहाँ चाहिँ मत्ती किताब भन्छ होइन, तिम्रो त स्वर पनि उस्तै छ भन्छ सेम, होइन? तर पनि पत्रुसले त्यो कुराले याद गरेको छैन। मर्कुसमा भन्छ दुईपल्ट भाले बासे, एउटा चाहिँ वार्निङ भाले पनि बासेको कुरा गरेको छ होइन। आउनुहोस् त्यो मर्कुस किताबमा आउनुहोस् त, 14 अध्यायमा वार्निङ भाले पनि बासेको छ त्यहाँ। कति पद भनेपछि पहिलोचोटि चाहिँ 38 ए 68 68 पद पढ्नुहोस् त।
तर तिनले यसो भन्दै इन्कार गरे, तिमीले के भन्दैछौ, म जान्दिन, बुझ्दिन पनि। अनि तिनी बाहिर दलानमा निस्के र भाले बास्यो।
है पहिलोचोटि भाले बासेको छ। 72 पदमा पढ्नुहोस् त।
अनि दोस्रो पल्ट भाले बास्यो। अनि यीशुले तिनलाई भन्नुभएको वचन पत्रुसले सम्झना गरे, भाले दुईपल्ट बास्नुभन्दा पहिले तिमीले मलाई तीनचोटि इन्कार गर्नेछौ। अनि त्यस कुरालाई सोचेर तिनी रोए।
हेर्नुहोस् त, यहाँ चाहिँ पत्रुसलाई त त्यो याद पनि गराएको छ, वार्निङ पनि दिएर रहेछ। भाले बासेर याद है, प्रभुले के भन्नुभएको थियो, भाले बास्नुभन्दा अगाडि तिमीले मलाई के गर्छौ, इन्कार गर्छौ भन्नुभएको थियो होइन। भाले पनि बासेर प्रभुले देख, एउटा भाले पनि बास्न लगायो हो, उसले त्यतिको भाले पनि यादै गरेनछ। हेर्नुहोस् त, यसको मतलब कतिपल्ट हामीले चाहिँ प्रभुले गरेको त्यो वार्निङहरूलाई, प्रभुले गरेको चेतावनीहरूलाई हामी वास्तै गर्दैनौँ है। हामी छ त छ आफ्नो लयमा लागेका लागेकै हुन्छ है। यस कारणले गर्दा प्रभुले तपाईँ मलाई हेर्नु आवश्यकता पर्दो रहेछ है। प्रभुले हामीलाई हेर्नुहुन्छ है। तर यहाँ चाहिँ मैले हेर्न खोजेको एउटा कुरा चाहिँ विशेष भने पत्रुसले किन चाहिँ इन्कार गर्यो त होइन? पत्रुसले त म त ज्यान पनि दिन्छु भनेर अघि पढिहालेँ होइन, ज्यान पनि दिन्छु तपाईँको लागि, मर्न पनि तयार छु है, तपाईँ सुलीमा चढे सुलीमा, समुद्रमा गए समुद्रमा भन्नु खोजेको नि होइन, मर्न तयार छु।
भनेको व्यक्तिले जब त्यो व्यक्तिहरूले चाहिँ भन्दाखेरि उसले किन चाहिँ इन्कार गर्यो त भन्दाखेरि यहाँ दुई तिनवटा कुरा चाहिँ विशेष हामी पाउँछौँ। पहिलो कुरा चाहिँ 54 पद पढ्नुहोस् त।
तब तिनीहरूले उहाँलाई पक्रेर लगे र उहाँलाई पुजारीको घरभित्र ल्याए। अनि पत्रुस चाहिँ टाढा टाढाबाट पछ्याइरहेका थिए।
हेर्नुहोस् है, प्रभुले पछ्याउँछु, तपाईँको लागि म ज्यान दिन्छु त भनेको थियो, तर यहाँ चाहिँ प्रभुलाई पछ्याउने बेलामा कहाँबाट पछ्याउँदैछ अरे? टाढा टाढाबाट पछ्याइरहेको छ। हेर्नुहोस् त कस्तो दुःखको कुरा, जसले चाहिँ प्रभुको लागि आफ्नो ज्यान दिन्छु भने, होइन, मर्न तयार छु भने, तर उसले चाहिँ पछ्याउँदैछ कहाँ अरे? टाढा टाढाबाट पछ्याउँदैछ। हेर्नुहोस् है, तपाईँ मेरो पछ्याइ कस्तो छ, यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो। तपाईँले पनि प्रभुको सेवा गर्छु भन्नुभएको छ, गरिराख्नै भएको छ, तर कस्तो प्रकारले पत्रुसले त टाढाबाट मात्रै पछ्याइराख्नु भएको छ कि है, प्रभु सँगसँगै हिँडेर तपाईँ के हुनुभएको छ, पछ्याइराख्नु भएको छ है। यदि तपाईँले मेरो पछ्याइ चाहिँ प्रभुसँगै छैन भने, यदि मेरो पछ्याइ चाहिँ तपाईँले मेरो पछ्याइ चाहिँ प्रभुको साथमा छैन भने तपाईँले म पनि इन्कार गर्न सक्छौँ है। तपाईँले म पनि के गर्छौँ, प्रभुलाई चिन्दिनँ भन्न सक्छौँ है। तपाईँले पनि म त होइन नि हौ भन्न सक्छौँ है। किन भन्दा ऊ टाढामा छ नि त ऊ है। किनभने तपाईँलाई मलाई याद छ, कति मान्छेले जासुसी लगाएको हुन्छ होइन, आजकल त प्रायः त्यो बिहा गर्नुभन्दा अगाडि केटाकेटीलाई चाहिँ जासुसी लगाएर हेर्दो रहेछ, भिडियो क्यामेरा खिचेर है, के के गर्दो रहेछ। त्यो जासुसी चाहिँ नजिक नजिक बसेर गर्छ, गर्दैन नि, टाढ टाढाबाट गर्छ है, टाढ टाढाबाट हो। त्यो व्यक्ति भनेर थाहा छ उसलाई होइन, यसको मैले पिछा गरिरहेको छु भन्ने थाहा छ, उसको मैले फोटो खिच्नुपर्छ, उसको एक्टिभिटी लिनुपर्छ भन्ने थाहा छ, तर ऊ चाहिँ आफू चाहिँ के हुन्छ, अन्जानमा के भन्छ, हाइडिङ भएर हुन्छ, लुकिरहेको हुन्छ हो। पछि अनि पछि गएर चाहिँ उसले के गर्छ, त्यो भिडियो सबै प्रचार गरेर देखाइरहेको हुन्छ क्या, ए यहाँ फल्नासँग बोल्यो, फल्नासँग हिँड्यो है, यो चाहिँ नि कुनै के टेक के भन्छ त्यो, के टेस्ट भन्दो रहेछ क्या, त्यसलाई के भन्छ, फेट टेस्ट हो कि के भन्दो रहेछ हो, त्यो गर्दो रहेछ मान्छेहरूले होइन। यस कारण तपाईँहरू मेरो जीवनमा पनि हामीले पनि प्रभुलाई त्यही प्रकारले के है पछ्याइरहेका छौँ भने है, खालि टाढा टाढाबाट मात्रै प्रभुलाई हेर्दैछौँ भनेको मतलब चाहिँ प्रभुलाई टाढाबाट पछ्याउनु भनेको मतलब चाहिँ प्रभुलाई आफ्नो आवश्यकता पर्दा मात्रै पछ्याउनुलाई चाहिँ टाढाबाट पछ्याएको भन्छ हो। प्रभुलाई आवश्यकता थियो, उनीहरूसँगै प्रार्थना गर्नुपर्ने, प्रभुले के भन्नुभएको थियो, मसँगै प्रार्थना गर न भनेर सुतिरहे साथीहरू होइन हो। अनि प्रार्थना गर्न सकेन, अब त्यो सँगसँगै प्रभुसँग मर्न त के जान्थ्यो होला र पत्रुस त, किन भन्दा हो। तपाईँहरू मेरो चाहिँ पछ्याइ चाहिँ कस्तो प्रकारको छ? यदि हामीले पनि आफ्नो आवश्यकताको लागि, आफ्नो फाइदाको लागि आफूलाई चाहिँ चाहिँदा मात्रै हामीले प्रभुको सेवा गरिरहेका छौँ, प्रभुको सङ्गति गरिरहेका छौँ भने चाहिँ पत्रुस जस्तै हाम्रो पनि के छ, पछ्याइ हो, टाढा टाढाबाट देख्न त देखिरहेको छ, पछ्याउनै पछ्याइरहेको छ, तर के छ, टाढाबाट पछ्याइरहेको छ है। यस कारण तपाईँलाई मेरो पछ्याइ चाहिँ के हुनुपर्छ, प्रभुको साथमै हुनुपर्छ, सँगसँगै हुनुपर्छ होइन। यस कारण तपाईँहरू मैले चाहिँ यो कुरालाई विशेष याद गर्नुपर्छ। यदि तपाईँ मेरो पछ्याइ पनि पत्रुस जस्तो छ भने तपाईँ मैले प्रभुलाई इन्कार गर्न सजिलो प्रकारले इन्कार गर्न सक्छु, किनभने प्रभुदेखि टाढा छ नि त होइन। प्रभुसँग साथमा भयो प्रभुले सहायता गर्नुहुन्छ, सुरक्षा गर्नुहुन्छ है। तर आज हामी प्रभुदेखि टाढा भएको कारणले गर्दा हामी पत्रुस जस्तै के हुन सक्छौँ, इन्कार गर्न सक्छौँ। पहिलो कुरा उसको पछ्याइ कस्तो थियो, टाढाबाट थियो, चाहिँदा मात्रै, आवश्यकता पर्दा मात्रै होइन। जो ज्यान दिएर चाहिँ उसले के रहेछ, पछ्याइरहेको थिएन भन्ने कुरा हामी यहाँ देख्छौँ है। दोस्रो कुरा चाहिँ 55 पद पढ्नुहोस् त।
अनि जब तिनीहरू चोकको बीचमा आगो सल्काएर एकसाथ बसे, तब पत्रुस पनि तिनीहरूको बीचमा बसे।
हेर्नुहोस् त, पत्रुस त को थियो, एउटा पुजारी थियो है, प्रभुको चेला थियो। ऊ त चाहिँ जिम्मेवारी भन्नुपर्छ होइन, पुरानो नियमअनुसार चाहिँ त्यो नयाँ नियमको मण्डलीको जिम्मेवारी हो पत्रुस पहिलो। ऊ त कोसँग बसिरहेको छ अरे, नोकरहरूसँग, अन्य जातिहरूसँग बसिरहेको छ। हेर्नुहोस् त के भन्छ, एकसाथ बसे तब पत्रुस पनि तिनीहरूको बिचमा बस्यो। आमा छेउछाउ नि बिचमा कसैले नदेखोस् भनेर नि त है, देखिहाल्छ क्या, बिचमा बसिरहेको छ। तपाईँ मेरो बसाइ कहाँ छ, यो कुरा याद गर्नुहोस् हो। तपाईँ मेरो चाहिँ बसाइ चाहिँ विश्वासीको बिचमा छ कि मण्डलीको सँग छ कि प्रभुसँग छ कि अन्य जातिको बिचमा हामी बसिरहेका छौँ। अब यहाँ भन्नु खोज्दै कम्पनीमा बस्दाखेरि चाहिँ अब विश्वासी अन्यसँग बस्नु पऱ्यो त्यो भन्न खोजेको होइन है। तपाईँ र म चाहिँ सेवामा समय हुँदा पनि होइन आउन सकिरहेका छैनौँ भने यहाँ सेवा घरमा नभए चाहिँ कहाँ हुन्छ तपाईँ, अन्य जातिसँग हुने भयो नि त होइन हो। अनि आज तपाईँ मेरो चाहिँ सबै रहन्छ के हुन्छ, अन्य जातिसँग बसिसकेको छ, अन्य जाति त भइहाल्छ नि त होइन र। त्यो त के अरे सङ्गत गुनाको गुण हो नि त होइन, के अरे के भन्छ त्यसलाई, सङ्गतले के गर्छ? मान्छेलाई असर गर्छ। बाइबल कोरिन्थीमा लेखेको छ, खराब सङ्गतले चाहिँ असल सङ्गतलाई के गर्छ? बिगार्छ हो। आज तपाईँ मेरो चाहिँ बसाइ कस्तो ठाउँमा छ हो? प्रभुले चाहिँ होइन धेरैजनालाई चाहिँ उठ हिँड भन्नुभयो नि त होइन। तिनीहरू कस्तो ठाउँमा बसिरहेका थिए? त्यो चाहिँ एउटा संसारको ठाउँमा है, त्यो जसले चाहिँ त्यसलाई पक्रिरहेको छ, जसले त्यसलाई उम्किनै दिँदैन त संसारले त होइन। तपाईँ मलाई दिन्छ? दिँदैन। पासोमाथि पासो, पासोमाथि पासो राखिरहेको हुन्छ हो। त्यो कुराले तपाईँलाई मलाई चाहिँ फसाइरहेको हुनसक्छ है। तर तपाईँ मेरो बसाइ चाहिँ के हुनुपर्छ? प्रभुको साथमा, मण्डलीको साथमा, विश्वासीको साथमा चाहिँ हुनुपर्छ। हाम्रो सङ्गति निरन्तर प्रभुको साथमा भइराख्नुपर्छ। यदि हामी चाहिँ संसारसँगै एक साथमा बसिरहेका छौँ, अझ बिचमा बसिरहेका छौँ भने हामीले कहाँ प्रभुलाई देख्न सक्छौँ र? प्रभुको प्रशंसा कहाँ गर्न सक्छौँ होइन? उदाहरणको लागि सजिलो प्रकार उदाहरण भनौँ न, अब हामी एउटा उदाहरण मात्रै हो। हामी यहाँ विश्वासी बसिरहेका छौँ, हामी प्रार्थना गर्न सक्छौँ, गाना गाउन सक्छौँ, गिटार बजाउन सक्छौँ, सबै गर्न सक्छौँ। यही कुरा तपाईँले आफ्नो के अरे कम्पनीमा गर्न सक्नुहुन्छ? सक्दैन। प्रार्थना गर्नु पनि गाह्रो पर्छ, हो कि होइन? चार पाँचजना बिच मान्छेहरू हुन्छ त्यहाँ, प्रार्थना गऱ्यो भने उहाँ घिस्काइदिन्छ, गाना लगाइदिन्छ है, के के गरिदिन्छ, कहाँ गर्न सक्छ है? किनभने चाहिँ त्यो संसारले घेरिरहेको अवस्थामा चाहिँ हामीले प्रभुको सेवा गर्नलाई, प्रभुलाई पुकार्नको लागि, प्रार्थना गर्नलाई एकदमै गाह्रो हुन्छ। यस कारण यहाँ भन्छ प्रभुले, तिमीहरू चाहिँ के अरे मेरो साथमा एक साथमा भेला हुन नछोडाइ भनेर प्रभुले भन्नुभएको कारण त्यो हो नि त है। यसकारण तपाईँ मैले चाहिँ प्रभुलाई इन्कार गर्नु दोस्रो कारण चाहिँ के रहेछ? यदि हामी संसारसँगै बसिरहेका छौँ भने है, हामी के गर्छौँ? प्रभुलाई सजिलै प्रकारले इन्कार गर्ने रहेछौँ होइन। अर्को कुरा चाहिँ यहाँ हामीले के अरे उसमा के अरे यूहन्नाको सुसमाचार आउनुहोस् त। यहाँ यूहन्नाको सुसमाचारमा बताएको छ कि रोक्नुहोस् है, 18 अध्याय पढ्न खोजेको चाहिँ कति पद हुनुहोस् है, होइन रोक्नुहोस् है, यसमा नरहेछ, मत्ती 26 आउनुहोस् त। अनि यूहन्नामै हुनुपर्ने कुरो होस् है। त्यहाँ चाहिँ के भनेको छ भने त्यो प्रभु येशू ख्रीष्टको प्रेम गर्ने चेलाले चाहिँ उसलाई चाहिँ भित्र तानेर लगेको छ क्या। सरी, 18 अध्यायको यूहन्ना सुसमाचार 18 अध्यायको 16 पद रहेछ, पढ्नुहोस् त।
तर पत्रुस चाहिँ बाहिर ढोकामा उभिए। तब अर्को चेला चाहिँ जो महापुजारीका चिनारू थिए बाहिर गए र ढोकामा पहरा बस्ने स्त्रीसँग कुरा गरे अनि पत्रुसलाई भित्र ल्याए।
हेर्नुहोस् त, साथी त भित्र पनि नपसिरहेको रहेछ अझै हो। अघि त टाढा टाढा पछ्याउँदै थियो ह, दोस्रो के अरे त्यो अन्य जातिहरूसँग अविश्वासीहरूसँग बसिरहेको थियो, अब भित्र पस्नु पर्ने बेला त ढोकामा उभिएर बसिरहेको छ। हेर्नुहोस् त, ढोकामा को उभिएर बस्छ भन्नु त? हजुर, शैतान उभिएर बस्छ नि होइन, पाप उभिएर बस्छ नि ढोकामा होइन। त्यो भनेको छ नि के अरे उत्पत्ति किताब 4 अध्याय भनेको छ कि पाप चाहिँ ढोकामै ढुकी बस्छ है भनेर भनेको छ क्या। पढ्नुहोस् त्यो पदलाई, 4 अध्यायको 7 पद, उत्पत्ति 4 को 7 पद।
तिमीले असल गर्दा हौ त के तिमी ग्रहण गरिँदैनौ र? तर तिमीले असल गर्दैनौ भने पापले ढोकामै ढुकिरहेको छ अनि त्यसको चाहना तिमीतर्फ हुन्छ, तर तिमीले त्यसमाथि राज्य गर।
हेर्नुहोस् त, पापले गर्दा ढोकामा ढुकी बसिरहन्छ। पत्रुस पनि के रहेछ? ढोकामा ढुकी बसिरहेछ हो। हेर्नुहोस् त, तपाईँ म चाहिँ भित्रै प्रवेश गर्न सकिरहेका छैनौँ हो। पत्रुस के अरे प्रभुले चाहिँ दुःख पाइरहेको, कुटाइ पिटाइ खाइरहेको छ भित्र होइन, त्यहाँभित्र प्रवेश गर्न सकेको छैन ऊ हो, ढोकामा उभिएर बसिरहेको छ। हेर्नुहोस् है हो। अब ढोकामा बस्ने चाहिँ अब अर्को के भन्छ, एउटा पहरेदार पनि भन्छ होइन हो, पहरेदार। अर्को एउटा पहरेदार थियो के अरे निनवे सहरको होइन, हो होइन, हो के अरे लुत के अरे सदोम र गोमोराको ढोके थियो नि है, ऊ पनि हो ढोकामा उभिएर बस्छ हो लुत पनि हो। मतलब यस के भन्न खोजेको के हो भने त्यो भित्र ऊ चाहिँ प्रवेश गर्नै चाहेको छैन। हेर्नुहोस् है, हो तपाईँ मेरो अवस्था कस्तो छ है, हामी पनि ढोकामै बसेर चिया गरिरहेका छौँ। अर्को एउटा छ ढोका बसेर चिया गर्ने अब्सालोम छ होइन, होइन हो, धेरै मान्छेको उदाहरण छ। एउटा लुत छ, एउटा अब्सालोम छ। यो दुईजनाले चाहिँ के गर्छ, ढोकामा बस्थे। अब्सालोमले के गर्छ, आफ्नो बाउको विरोधमा है सब मान्छेलाई भड्काउँथ्यो ढोकामा बसेर होइन। त्यसरी चाहिँ आफ्नो के अरे राज्य लिन खोजेको थियो है। ढोकामा बस्नु राम्रो कुरा होइन है, त्यसले के गर्दो रहेछ, एउटा विकृति ल्याउँदो रहेछ। पत्रुस पनि के गर्थ्यो, ढोकामा मात्रै उभिएछ, भित्रै पसेन ऊ है। यस कारण तपाईँ र म पनि है आज हामी पनि यसरी ढोकामा बसिरहेका छौँ है भने आज हामी प्रभुसँगै दुःख भोग्नको लागि, प्रभुसँगै दुःख चाहिँ सहनको लागि हामी चाहिँ सहभागी हुन चाहेका छैनौँ भने है तपाईँ र म पनि के गर्छौँ, इन्कार गर्छौँ। ढोकादेखि निस्किन कति टाइम लाग्छ र बाहिर हो, फुत्ते निस्किहाल्यो, चाहियो भने फुत्ते बाहिर निस्कियो, उल्टो पनि भित्र बस्यो होइन। त्यो चाहिँ नि चमेरा जस्तो कि चरा र चाहिँ नि पन्छी र के अरे पशुको लडाइँ पर्दा पशुले जित्दा चाहिँ पशुतिर, पन्छीले जित्दा पन्छीतिर हुन्छ अरे नि। दोहोरो जीवन क्या त, ढोकामा बस्ने जीवन चाहिँ क्या दोहोरो जीवन हो है। आज अर्को एउटा व्यक्ति छ होइन, पत्र के अरे प्रेरित 20 अध्यायमा लेखेको छ, ऊ चाहिँ झ्यालमा बस्थ्यो अरे फेरि होइन। पावलले चाहिँ पुरा वचन दियो दियो, ऊ त झ्यालमा बसिरहेको साथी त, पछि त के निन्द्रा त पुग्लुक ढलिगएछ उतातिर होइन। झ्यालमा बसेर त ढलेको नि, यहीँ भित्र सर सुत्यो भने त लड्दैन नि त होइन त, हो लडिहाल्यो भने भुइँमा त खस्दैन नि। तर के गर्छ, झ्यालमा बसेको कारणले गर्दा के भयो, लडिगयो। तपाईँ मेरो जीवन दोधारे जीवन चाहिँ हुनु हुँदैन भन्न खोजेको है। यदि तपाईँ मेरो जीवन पनि दोधारे जीवन छ भने हामी सिधै सजिलै प्रकारले पत्रुसले जसरी के गर्छौँ, इन्कार गर्न सक्छौँ होइन। अब अर्को कुरा चाहिँ यहाँ बताएको छ, तिनवटा कुरा चाहिँ हामी हेरेको छौँ है। तिनवटा कुरा चाहिँ अहिले हामी हेरिहाल्यौँ पत्रुसले इन्कार गर्नुको कारणहरू। अब चाहिँ यहाँ कस्तो प्रकारले इन्कार गर्यो भन्दा चाहिँ 54 57 पद पढ्नुहोस् त, 57 पद
अनि उनले यसो भन्दै उहाँलाई इन्कार गरे, हे नारी, म उसलाई चिन्दिनँ।
हजुर। हेर्नुहोस् है, यहाँ पहिलो इन्कार पत्रुसले के भनेको छ भने म उसलाई चिन्दिनँ अथवा चाहिँ प्रभु येशू ख्रीष्टलाई म चिन्दिनँ भन्न खोजेको होइन उसले हो। यही पत्रुस होइन, मत्ती 16 अध्यायमा मानिसको पुत्रलाई मान्छेले के भन्छन् भन्दा चाहिँ फल्ना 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 भन्छ होइन, तिमीहरू चाहिँ के भन्छौ भन्छ परमेश्वरको पुत्र हो भनेर होइन भन्नुहुन्छ भनेर भनेको थियो कि थिएन पत्रुस ए होइन। आउनुहोस् त यो यूहन्ना सुसमाचार 16 अध्यायमा तपाईँले पढ्नुपर्छ, 16 पद पढ्नुहोस् त, यूहन्ना 16:16, ए मत्तीको 16:16, सरी माफ गर्नुहोस् मैले मत्ती यूहन्ना भने है, मत्तीको 16:16 पढ्नुहोस् त।
अनि सिमोन पत्रुसले जवाब दिएर भने, तपाईँ जीवित परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ।
है 15 पदमा प्रभुले भन्नुभएको छ है, तर तिमीहरू चाहिँ के भन्छौ म को हुँ भन्दा चाहिँ पत्रुसले सबैभन्दा अगाडि भने तपाईँ चाहिँ परमेश्वरको पुत्र को हुनुहुन्छ अरे, ख्रीष्ट पो हुनुहुन्छ भन्ने व्यक्ति यहाँ के भन्दैछ, म उहाँलाई चिन्दिनँ भन्दैछ फेरि यही व्यक्तिले। हेर्नुहोस् है, हो कस्तो दुःखको कुरा नि। यसको मतलब प्रभु येशू ख्रीष्टको आफ्नो व्यक्तिगत सम्बन्धहरूले के गरिरहेको छ, इन्कार गरेको कुरा हामी देख्छौँ है। प्रभु येशू ख्रीष्टसँग जुन तपाईँको सम्बन्ध छ त्यसलाई तपाईँले के गर्दै हुनुहुन्छ अरे, इन्कार गर्दै हुनुहुन्छ। पत्रुसले पहिलो इन्कार के गरे, प्रभु येशू ख्रीष्टलाई नै चिन्दिनँ भन्छ, उहाँको व्यक्तिगत सम्बन्ध उसले हराए पठाए। परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरालाई उसले के भयो, हराइ पठायो। यूहन्नाको 16 सुसमाचार के अरे 6 अध्यायमा भन्छ, तपाईँ हामी कहाँ जाउँ, तपाईँसँग अनन्त जीवनको कुरा त तपाईँसँग पो छन् भन्नु भन्छ होइन। आउनुहोस् त यूहन्ना सुसमाचार 6 अध्याय, सबैजना छोडेर जाँदा त्यो कुरा भन्छ होइन। 58 के अरे 68 पद पढ्नुहोस् त।
तब सिमोन पत्रुसले उनलाई जवाब दिए, हे प्रभु, हामी कस कहाँ जाउँ?
कस कहाँ जाउँ,
अनन्त जीवनका वचनहरू त तपाईँसँग छन्।
हेर्नुहोस् त हो। अनि 69 पनि पढिदिनुहोस् त।
अनि तपाईँ जीवित परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ भनी हामीले विश्वास गरेका छौँ र पक्का गरी जानेका छौँ।
हेर्नुहोस् त कस्तो दामी कुरा गरेको छ पत्रुसले यहाँ हो। के भन्दैछ भने हे प्रभु, हामी कस कहाँ जाउँ? अनन्त जीवनको वचन त तपाईँसँग मात्रै छ त है। तपाईँ चाहिँ परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ भने हामीले विश्वास पनि गरेका छौँ। हेर्नुहोस् त, यही व्यक्तिले भन्दैछ त्यो अनन्त जीवनको वचन हुने व्यक्ति होइन, त्यो चाहिँ परमेश्वरको पुत्र ख्रीष्ट भन्ने व्यक्तिलाई म चिन्दिनँ। हेर्नुहोस् त, कस्तो दुःखको कुरा हँ। आज हामीलाई पनि यो कुरा चाहिँ परमेश्वरले तपाईँलाई मलाई बताउँदै हुनुहुन्छ कि तपाईँलाई मेरो परमेश्वरसँगको व्यक्तिगत सम्बन्ध कस्तो छ। हुनसक्छ तपाईँले प्रार्थना गरिराख्नु भयो होला, आराधना गरिराख्नु भएको होला, सेवा पनि हिँडिराख्नु भएको छ होला, तर चाहिँ तपाईँ र परमेश्वरको व्यक्तिगत सम्बन्ध के ठिक छ? तपाईँको चालचलनले होइन, तपाईँको कामले होइन, के प्रभुसँग सम्बन्ध चाहिँ बराबर राखिरहेको छ? हो किन भन्दा, किनभने तपाईँ र म चाहिँ जुन प्रकारले हिँडिरहेका छौँ, जुन प्रकारले बोलिरहेका छौँ, जुन प्रकारले चाहिँ काम गरिरहेका छौँ, त्यसले चाहिँ परमेश्वरलाई चाहिँ झल्काउनु पर्छ नि त। यो चाहिँ विश्वासी है भनेर देखा पर्नुपर्छ, हो कि? हामी सुसमाचार कसरी पर्खाउने? सुसमाचार किताब कतिवटा छ अरे? 4वटा छ होइन। अर्को सुसमाचार के अरे? तपाईँले मेरो आफ्नो जीवनको सुसमाचार, 5वटा सुसमाचार हुन्छ अरे बाइबलमा हो। मत्ती, मर्कुस, लुका, यूहन्ना पछि एउटा मान्छेको सुसमाचार, जीवनको सुसमाचार हो। तपाईँ मबाट परमेश्वरले के हुनुपर्छ? झल्किनुपर्छ। ए तपाईँ मबाट चाहिँ परमेश्वर झल्किनु भएको छैन भने तपाईँलाई मलाई आफ्नो साथी सङ्गीहरू जो हामीसँग हिँडिरहेका छन्, बोलिरहेका छन्, यो विश्वासी जस्तो देखा पर्न सकेको छैन भने तपाईँलाई मैले के गर्छ? प्रभुसँगको व्यक्तिगत सम्बन्धलाई के गरेका छौँ? हराएका छौँ है, व्यक्तिगत सम्बन्ध हराएका छौँ। यो कुरा चाहिँ पहिलो कुरा हामी यहाँ देख्छौँ। पत्रुसले प्रभुसँगको आफ्नो व्यक्तिगत सम्बन्धलाई के गर्छ? उसले इन्कार गरी पठायो भने दोस्रो चाहिँ यहाँ व्यक्तिगत सम्बन्ध, उसको आफ्नो सम्बन्ध यहाँ चाहिँ आउनुहोस् त है, लुका 22 अध्याय 58 पद पढिदिनुहोस् त।
अनि केही समयपछि अर्कोले उनलाई देख्यो र भन्यो, तिमी पनि तिनीहरू मध्येकै हौ। तर पत्रुसले भने, हे मानिस, म होइन।
हेर्नुहोस् है, यहाँ चाहिँ त्यो व्यक्तिले भन्छ तिमी पनि तिनीहरू मध्येकै हो भनेको मतलब के भयो? तिनीहरू भनेको मतलब के भयो? हजुर हजुर, विश्वासीहरू, तिनीहरू भनेको मतलब चाहिँ त्यहाँ बहुवचन आएको छ है।
विश्वासी हुनु।
पत्रुसलाई के भन्दैछ भने तिमीहरू पनि त्यो वास्तव हामीलाई भनेको छ, तिमीहरू चाहिँ कफरनहुमका हो भनेको छ क्या, तिमीहरू पनि, ए तिमी पनि तिनीहरू मध्येका हो भनेको मतलब त्यहाँ समूहको कुरा आएको छ होइन, एउटा चाहिँ झुन्डको कुरा आएको छ। त्यहाँ कुनै पनि एउटा चाहिँ धेरैजना व्यक्तिलाई चाहिँ बताउन खोजिरहेको छ है। त्यसले के गर्छ? सङ्गतिलाई, एउटा मण्डलीलाई चाहिँ बताएको कुरा हामी देख्छौँ है। तर पत्रुसले के भन्दैछ अरे? ए म होइन क्या, तिनीहरू मध्येको होइन नि हो भन्छ। हेर्नुहोस् त, उसले दोस्रो कुरा के इन्कार गरे? सङ्गतिलाई इन्कार गरे, प्रभुको घरलाई इन्कार गरे, विश्वासीलाई उसले के गरे? इन्कार गरी पठाए। हेर्नुहोस् है, तपाईँ मेरो जीवनमा यस्तो पो हुन्छ त, जब हामी चाहिँ प्रभुदेखि टाढा टाढा पछ्याइरहेका छौँ होइन, आज हामी चाहिँ के रहेछ अरे? संसारसँग हामी सँगै बसिरहेका छौँ है, हामी प्रभुसँग भित्र ढोकाभित्र प्रवेश गर्न सकेका छैनौँ भने हामीले यसरी नै आफ्नो मण्डलीलाई, सङ्गतिलाई, विश्वासीलाई के गर्छ? हामी इन्कार गरी पठाउँछौँ। म तिनीहरूमध्येको होइन है भन्दैछ उसले। हेर्नुहोस् त, कस्तो दुःखको कुरा। उसले भन्न खोजेको क्या, त्यो यूहन्ना पनि म चिन्दिनँ, याकुब पनि चिन्दिनँ होइन, मत्ती पनि चिन्दिनँ, सबै चिन्दिनँ भनेको नि त है। त्यो मग्दलिनीहरू म कसैलाई चिन्दिनँ भन्न खोजेको उसले है। उसले चाहिँ आफ्नो झुन्डलाई, आफ्नो सङ्गतिलाई उसले के गर्यो? इन्कार गरी पठायो। हेर्नुहोस् है, हो। यस कारणले गर्दा मैले भन्न खोजेको अघिको मैले हामीले भनेको यहाँ चाहिँ पत्रुसले इन्कार गर्छन्, तर प्रभुलाई उसलाई इन्कार गरेको छैन। उसलाई के त एउटा प्रभुको अस्तित्वलाई उसले के गरेको छ? इन्कार गरेको छ। प्रभुलाई त इन्कार गर्न सक्दैन सक्दैन कसैले पनि। प्रभुले चाह्यो भने तपाईँलाई मलाई चाहिँ घुँडा टेकाउन सक्नुहुन्न? प्रभुले सक्नुहुन्छ नि। प्रभुले चाह्यो भने तपाईँलाई मलाई जस्तो मान्छे हो भने त्यस्तै बनाउन सक्नुहुन्छ है। तर यहाँ चाहिँ पत्रुसले के गर्छ? प्रभुले आफ्नो प्रभुसँगको सम्बन्धलाई उसले के गरेको छ? इन्कार गरिरहेको छ। अनि यहाँ चाहिँ उसले विश्वासीसँगको सम्बन्धलाई, विश्वासीको एउटा मण्डलीलाई है, झुन्डलाई चाहिँ के गरेको छ? उसले इन्कार गरिरहेको देख्छौँ है। आज यहाँ चाहिँ तपाईँलाई मैले यो कुरा चाहिँ बुझ्नुपर्छ। तेस्रो कुरा चाहिँ आज अर्को एउटा इम्पोर्टेन्ट कुरा चाहिँ उसले चाहिँ इन्कार गरेको छ। आउनुहोस् त, यो तपाईँलाई यो मत्ती 26 पढ्दा सजिलो हुन्छ होला। आउनुहोस् त, स्पष्ट त्यहाँ बताएको छ। मत्ती 26 चाहिँ यहाँ चाहिँ के बताएको छ भने 73 पद पढ्नुहोस् त।
अनि केही समयपछि ती छेउमा उभिनेहरूले पत्रुस कहाँ आएर तिनलाई भने, तिमी पक्कै पनि एक हौ, किनकि तिम्रो बोलीले तिमीलाई प्रकट गरिरहेछ।
हजुर, अनि 74।
तब तिनी यसो भन्दै सराप्न र कसम खान लागे, म त्यस मानिसलाई चिन्दै चिन्दिन। अनि तुरन्तै भाले बास्यो।
यहाँ पत्रुसले चाहिँ के भन्दैछ भने, पत्रुसको बारेमा चाहिँ के भन्छ, तिम्रो बोलीले नै तिमीलाई चाहिँ के गर्छ, तिनीहरूमध्येको प्रकट गरिराखेको छ भनेर यहाँ बताएको छ है। संसारमा प्रभु आउनुभन्दा उहाँ चाहिँ खुल्लम खुल्ला प्रचार गर्नुहुन्थ्यो होइन, हजारौँ हजार मान्छे उहाँको वरिपरि हुन्थे, 5000 6000लाई प्रभुले के हुनुहुन्थ्यो, खुलाउनु भएको कुरा नै हामी देख्छौँ होइन। तर जब प्रभुलाई पक्रिने बेलामा चाहिँ के भयो अरे, त्यो प्रधान पुजारीहरूले प्रभुलाई चिन्नु सकेन होइन। चिन्नु सक्यो भने त चिन्नु नसकेको कारण त यहूदा इस्करियोतले गएर चाहिँ सिग्नल मागेको नि, कुन चाहिँ बताऊ है भनेर। अनि यहूदा इस्करियोतले चाहिँ होइन झुटो चुम्बन गरेर प्रभुलाई पक्राएको थियो। किन थाहा छ? किनभने त्यहाँ प्रभुसँग बस्दा बस्दा चेलाहरू पनि के अरे प्रभुको जस्तै अनुहार भइसकेको थियो अरे क्या, मान्छे चिन्दै चिन्दैन अरे, हुँदैन नि हो। त्यही भएर त नि त्यहाँ सिग्नल दिनु पऱ्यो नि त होइन र, नै त प्रभुलाई किन चिन्थेन मान्छेहरूले, हो किन भन्दा त्यो बस्दा बस्दा सँगसँगै बस्दा बस्दा यसरी विश्वासीहरू कतिजना हुन्छ नि होइन, विश्वासीहरू भन्नाले प्रायः श्रीमान श्रीमतीहरू बेसी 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 समय बितिसकेपछि श्रीमान श्रीमतीको अनुहार चाहिँ सेम सेम मिल्दै जान्छ अरे क्या, हुन्छ नि होइन। कालै बिहा गरे पनि सेतै बिहा गरे पनि अन्तिममा चाहिँ मिल्दै मिल्दै गएको हुन्छ अरे क्या दुईजना हो। हेर्दा त दाजु बहिनी जस्तो देखिन्छ हो। त्यो धेरै बस्दा हेर्दा हुन्छ कतिजनाको नानीहरू पेटमा हुँदाखेरि चाहिँ राम्रो फोटो टाँसेर राख्छ, त्यस्तै नानी होस् भनेर क्या, त्यस्तै नै हुँदो पनि रहेछ क्या, मैले कति चाहिँ याद गरेको है, त्यस्तो हुँदो पनि रहेछ हो। यहाँ पनि चेलाहरू पनि प्रभुसँग बस्दा बस्दा के अरे प्रभु जस्तै भइसकेका थिए होइन, उनीहरूको बोली पनि प्रभु जस्तै भइसकेको रहेछ नि त। तिम्रो बोलीले प्रकट गर्दैछ भन्दैछ हेर्नुहोस् त पत्रुसलाई हो, तर पनि उसले के गर्छ, इन्कार गरी पठाएको छ हो। भनेको मतलब एउटा बोली, एउटा आवाज, जसलाई परमेश्वरलाई चाहिँ बोली भनेको के हो, परमेश्वरको आराधना गर्ने कुरा हो नि त है, प्रभुलाई चाहिँ प्रार्थना गर्ने कुरा हो, प्रभुको प्रशंसा गर्ने कुरा हो नि त बोली भनेको, कसैलाई सम्झाउने कुरा हो, सुसमाचार सुनाउने कुरा हो नि त बोली भनेको। त्यसलाई नै उसले के गरे अरे, इन्कार गरे। तिम्रो बोली चाहिँ तिनीहरूको जस्तै छ है भन्दैन भने उसले इन्कार सराप्नु पो थालेछ उल्टो है। हेर्नुहोस् त है, यसको मतलब तपाईँ र मेरो बोलीले आराधना तपाईँले मैले चढाएको छैन भने है, प्रार्थना तपाईँको मेरो बोलीले गरिरहेको छैन भने, प्रार्थनाले तपाईँको बोलीले अरूलाई सम्झाउनु भएको छैन, प्रार्थनाले तपाईँले अरूलाई चाहिँ के अरे वचन सुनाउनु भएको छैन होइन, तपाईँको बोलीले चाहिँ तपाईँले होइन अरू मान्छेहरूलाई चाहिँ उत्साह दिनुभएको छैन भने तपाईँले प्रभुको वचन बोलीलाई के गर्नुभएको छ, तपाईँले इन्कार गरिराख्नु भएको छ। प्रभुले के भन्नुभएको छ होइन, सम्झाऊ है, डोराऊ होइन, एकसाथ भेला हौ है, प्रेम गर्न सिकाऊ है, आज्ञा पालन गर्न सिकाऊ प्रभुले भन्नुभएको छ नि त होइन। मेरो आराधना गर, मलाई प्रार्थना गर होइन, तिमीहरूको सङ्कटमा म चाहिँ हुन्छु भनेर प्रभुले भन्नुभएको छ नि त। तर हामीले मुखै फोटेको छैनौँ भने है, मुखले नै हामीले चाहिँ बोलिरहेका छैनौँ भने प्रभुले त्यो बाणीलाई अथवा प्रभुको इच्छालाई चाहिँ शब्दलाई हामीले के गरिरहेका छौँ, कुण्ठित गरिरहेका छौँ होइन। हाम्रो हृदयमा चाहिँ प्रभुको लागि प्रशंसा आराधना होइन भरेर बसेको हुन्छ, तर तपाईँको बोली नै फुटेन भने त निस्कियो त नि, के अरे हृदयबाट चाहिँ तपाईँको आराधना निस्कियो त, निस्किएन है। यस कारण तपाईँलाई मैले चाहिँ हो प्रभुले तपाईँ मलाई यस्तो कुराहरूदेखि होइन इन्कार नगरेको प्रभु चाहनुहुन्छ हो। प्रभुले तपाईँ मलाई चाहिँ यत्तिकै यस ठाउँमा ल्याएर राख्नु भएको होइन, यत्तिकै तपाईँलाई मलाई चाहिँ यो जीवनदान दिनुभएको होइन, यत्तिकै प्रभुले यो सम्पन्न तपाईँलाई मलाई बनाउनु भएको होइन हो। तर प्रभुको बोली बोलोस् भनेर होइन, प्रभुको बोली बोलोस्, प्रभुको चाहिँ बाणी बोलोस् भनेर प्रभुले चाहिँ तपाईँलाई मलाई दिनुभएको हो नि त है। यस कारण तपाईँलाई मलाई चाहिँ प्रभुले यो समय दिनुभएको छ। हो, हुन त हामी वास्तवमा पत्रुस जस्तै छौँ, त्योभन्दा पनि खतम व्यक्तिहरू हामी हौँ, तर पनि प्रभुले के भन्नुभएको छ भने फर्केर हेरिदिन्छ, यसले पश्चाताप गर्छ कि भनेर फर्केर हेर्नुभयो। पत्रुस त्यसपछि के अरे धुरु धुरु रोएर पश्चाताप गर्नु है। त्यही व्यक्तिले गएर पछि 3000 4000 मान्छेले एकैचोटि के गर्न सके, सुसमाचार सुनाएर पनि के अरे बप्तिस्मा दिन सकेन होइन। प्रेरित किताबमा हामी देख्यौँ भने उसको प्रचारले कति मान्छेले विश्वास गरे होइन हो। त्यस कारणले गर्दा तपाईँ मलाई चाहिँ कस्तो अद्भुत कुरा चाहिँ हामी यहाँ देख्छौँ होइन। एउटा हामी जस्तो पत्रुस जस्तो व्यक्तिलाई पनि प्रभुले है, पत्रुस जस्तो इन्कार गर्ने व्यक्ति, संसारसँगै ढुलिमिली हामी चाहँदा मात्रै पछ्याउने, नचाहँदा नपछ्याउने व्यक्ति भए तापनि प्रभुले तपाईँ मलाई है आज यो समय दिनुभएको छ होइन। र प्रभुले यो अनुग्रह गरेर हामीलाई यो समय दिनुभएको नि, हो कि होइन? हो, तपाईँले याद गर्नुहोस् है, यशायाह किताबमा लेखिएको छ 14 अध्यायमा एउटा चाहिँ दियाबलस भन्ने मान्छे छ होइन, स्वर्गदूत भनौँ न है। त्यसलाई चाहिँ प्रभुले स्वर्गदेखि के गरिदिनु भयो अरे? फालिदिनु भयो अरे। किन फालिदिनु भयो थाहा छ? उसको एउटै मात्रै गल्ती अरे, परमेश्वरभन्दा म के गर्छु, माथि बस्छु, सिंहासन बनाउँछु। त्यसले चाहिँ नेक्स्ट चान्सै पाएन अरे क्या, बुझ्नु नि? पछ्ताव गर्नु उसले चान्सै पाएन अरे, बुझ्नु नि? सिधै उसको साथमा उसको सपोर्ट गर्ने सबै स्वर्गदूतलाई के गर्यो अरे? पृथ्वीमा फालिदियो प्रभुले है। एकपल्ट गलत गर्दाखेरि हेर्नुहोस् त, त्यस्तो फालिदियो। मोसाले पनि एकपल्ट गलत गरेको त होइन, हो? बोल्नुपर्ने ठाउँमा चाहिँ के गर्थ्यो, लौरोले हानिदिएको थियो होइन। उसलाई पनि के रहेन अरे, कनान देशमा चाहिँ शरीरमा चाहिँ कनान देश जान सकेन ऊ पनि है। तर तपाईँहरू म कस्तो खाले व्यक्तिहरू हो हेर्नुहोस् त, हामी त घरिघरि इन्कार गर्ने व्यक्ति पो त है। घरिघरि उहाँलाई चिन्दिनँ, उहाँको सङ्गतिलाई चिन्दिनँ, उहाँको बोलीलाई म चिन्दिनँ भन्ने व्यक्ति पो त। हामी चाहँदा मात्रै प्रभुलाई पछ्याउने, मण्डलीलाई पछ्याउने, हामीलाई आवश्यकता नपर्दा चाहिँ हामी घुमिहिँड्ने व्यक्ति हो त होइन। तर पनि किन प्रभुले तर मलाई यो मौका दिइराख्नु भएको छ? हेर्नुहोस् त, कस्तो अचम्मको अनुग्रह हो किन भन्नुहोस् त। यदि प्रभुले चाहिँ दियाबलसलाई गरे जस्तो, मोसालाई गरे जस्तो तपाईँलाई मलाई गरेको भए हामी यहाँ बस्न सक्थ्यौँ है? यहाँ हामी कोही पनि हुन्थेन, जिरो हुन्थ्यौँ हामी यहाँ है। किनभने हामी सबैजना कुनै न कुनै प्रकारले प्रभुलाई इन्कार गरिरहेका व्यक्तिहरू छौँ है। प्रभुको कामलाई इन्कार गरिरहेका व्यक्तिहरू छौँ, प्रभुको बोलीलाई इन्कार गरिरहेका छौँ, प्रभुसँगको सम्बन्धलाई हामी इन्कार गरिरहेका व्यक्तिहरू हौँ है। तर पनि प्रभुले यो मौका तपाईँ मलाई दिनुभएको छ है। यो आराधना चढाओस् मेरो छोराछोरीले, मलाई चाहिँ भजोस् प्रभुले चाहिराख्नु भएको छ। कति चाहिँ लड्छौँ लड्छौँ लड्छौँ, फेरि पनि प्रभुले उठाइराख्नु भएको छ होइन। लडे पनि हामीलाई त के छ, उठाइराख्नु भएको छ हो। प्रभुले यो मौका हामीलाई दिइराख्नु भएको छ होइन। संसारमा कति धनवान, ज्ञानवान, समझदार मान्छेहरू रातभरि अगाडि पछाडि कति डक्टर राख्ने मान्छेहरू पनि आज यो दिन देख्न पाएका छैनन् होइन। र आज हामी जस्तो व्यक्तिलाई प्रभुले मौका दिइराख्नु भएको छ। किन भन्दा तपाईँलाई मलाई प्रभुले चाहिँ के उहाँको बोली बोलेको, प्रभुको प्रशंसा गरेको, आराधना गरेको प्रभु चाहनुहुन्छ है। यो सालको हाम्रो प्रतिज्ञा पनि त्यस उहाँलाई यो आराधना गर्दै होइन, तीतस 2:13 पद अनुसार परमेश्वरको आगमनलाई पर्खिनको लागि यो आराधना पनि के हो, एकदम इम्पोर्टेन्ट कुरा हो। हामी त्यो आराधना त यहाँ मात्रै होइन, स्वर्गमा पनि गर्छौँ भन्छ होइन। त्यो चाहिँ नि 24 प्राचीनहरू, 24 चार जीवात प्राणीहरूले है, हजारौँ लाखौँ स्वर्गदूतहरूले प्रभुको वरिपरि पवित्र पवित्र महापवित्र प्रभु भनेर चाहिँ के गरेका छन्, दिनरात विश्राम नगरेर के गरेका छन्, आराधना गरिरहेका छन्। त्यस्तो व्यक्तिको साथमा, त्यस्तोहरूको बिचमा तपाईँलाई मलाई राख्न चाहनु भएको छ प्रभुले हो। त आज के हामी प्रभुलाई चाहिँ आराधना नचढाउने त है, प्रभुको प्रशंसा नगर्ने त है? हामीले यहाँ भने गरेको जति पनि कुरा यहाँ संसारमा गरिरहेका छौँ, यो त हामीले के गरेका छौँ, अनुभव एउटा चाहिँ सिकेको मात्रै हो अरे क्या है, एक्सपेरिमेन्ट बोलेको। हामीले यहाँ गर्न सकेनौँ भने त हामी उहाँ माथि गएर गर्न सक्छौँ होइन। प्रभुलाई हामीले यहाँ प्रभुलाई प्रभु धन्यवाद, तपाईँले मेरो निम्ति होइन आफ्नो ज्यान दिनुभयो, प्राण दिनुभयो, रगत बहाउनु भयो है, दुःख कष्ट सहनुभयो, प्रभु धन्यवाद भन्नुलाई चाहिँ हामी सकेनौँ भने है, आज हामी स्वर्गमा हामी कसरी सक्छौँ? हामी बोली पनि नफुटेको हुँदैछ होइन हो। प्रभुको बोली, तिम्रो बोली पनि त्यस्तै छ भन्दा त होइन होइन भन्दैछ हामी है। त्यस कारण प्रभुले तर मलाई है पत्रुस जस्तो व्यक्तिलाई पनि प्रभुले के गर्नुभएको छ, हामीलाई मौका दिनुभएको छ, अनुग्रह दिनुभएको छ, प्रभुलाई है पुकार्ने, प्रभुलाई चाहिँ आराधना चढाउने, अनि यो आराधना चढाउँदै प्रभुको आगमनलाई पर्खिने प्रभुलाई हामीलाई के गर्नुभएको छ, बनाउनु भएको छ। आउनुहोस् त्यो पदलाई पढेर हामी बन्द गरौँ। तीतस 2:13 पद
र
पढ्दा
त्यस धन्य आशाको र हाम्रो महान परमेश्वर र मुक्तिदाता येशू ख्रीष्टको महिमापूर्ण आगमनको बाटो हेर्दै जिउनु पर्छ।
है महिमापूर्ण आगमनको बाटो हेर्दै जिउनुपर्छ। हाम्रो महान परमेश्वर मुक्तिदाता येशू ख्रीष्टको है महिमापूर्ण आगमनको बाटो हेर्दै जिउनुपर्छ। कसरी जिउने त भन्दा प्रभुलाई आराधना चढाउँदै प्रशंसा गर्दै के गर्नुपर्छ, हामी जिउनुपर्छ, ताकि आज हामी फेरि उहाँको साथमा अनन्तमा पनि उहाँलाई के गर्न सकौँ, आराधना प्रशंसा गर्न सकौँ। सो प्रभुले हामीलाई साथ गरेका हुन्। हामी पत्रुस जस्तो है आज हामी इन्कार गर्ने व्यक्ति भए तापनि प्रभुले तर मलाई अनुग्रह गरिराख्नु भएको छ। यो अनुग्रहमा चाहिँ हामी प्रभुलाई के गर्नुपर्छ, आराधना चढाउनुपर्छ। सो प्रभुले हामीलाई साथ गरेका हुन्। सबैजनालाई प्रेमी जय मसीह।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।